के गरेको यो? यो के को सिङ बनाएको?
बिरालो।
खाऊ। सिस्नो खाने तरिका साथीहरू। के साह्रो गरम।
साँच्चै?
साँच्चीकै। हेलो साथीहरू, नमस्ते, झोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज पनि फेरि पनि हामी मुकबाङ लिएर आइसक्यौँ। हामी आमा छोरा, यता छोरो। हेलो भनिदिनु।
हेलो सबैजनालाई नमस्ते। झोले।
अनि हेर्नु न छोरोले यो म चाहिँ त्यहाँ मिलाउँदै थिएँ कि, अनि यो के गरेको यो के को सिङ बनाएको?
बिरालो।
अनि आज पनि हाम्रो चाहिँ हामीसँग चाहिँ ढेँडो। अनि साथीहरू आज चाहिँ डिफ्रेन्ट छ। आज चाहिँ सिस्नो, यहाँ हेर्नु न, मैले चाहिँ सिस्नो बनाएको छु। अनि सधैँ चाहिँ आलस र टमाटरको छोप भयो, अनि यो कुखुराको मासुको उयो चटनी अनि सलाद। अनि मसँग यहाँ खुर्सानी पनि छ, खुर्सानी गर्नुपर्छ। अनि सो अब चाहिँ हामी ढिलो नगरी खान्छौँ, किनभने सेलाउनु पनि लागिसक्यो। अब ढिलो नगरी खानुपर्छ, खाऊँ ल। सिस्नोसँग फर्स्ट टाइम हो मेरो चाहिँ साथीहरू ढेँडो। सिस्नो चाहिँ यस्तो लतक्क भएको छ, यस्तो मजाले पकाएको छु कि कुकरमा यस्तो भएको छ।
घरमै पकाएको नि।
अनि मैले चाहिँ यो पहिला पहिला सिस्नो खाँदैन थियो साथीहरू, बिहे नगरिकन। अनि बिहे गरेर माथि घरमा गएपछि हल्का खाएँ, खासै मन पर्दैन थियो। अनि त्यसपछि पूर्वतिर झापामा बस्दाखेरि हाम्रो घरपेटी दिदीले बनाएर दिनुहुन्थ्यो, कस्तो मिठो गरेर बनाउनुहुन्थ्यो। त्यहाँदेखिको बानी भएको, खोइ के के लाउनुहुन्थ्यो थाहा भएन, त्यहाँदेखिको अनि मिठो लाग्न थालेको। खाएँ फर्स्ट बाइट सिस्नोसँग।
हाई फर्स्ट बाइट मिसेर
कता दलेको यता यता अलिक यसरी चोबेर खाने है सिस्नोसँग यसरी। अचार यसरी खाने हो। यहाँ आएर म सिकाउँछु। बटुकोमा नलाउनु पर्ने रहेछ सिस्नो। सिस्नो चाहिँ यहीँ यसरी लाउनु पर्ने रहेछ क्या। यसरी यहाँ लगाएँ होइन। यो चाहिँ दिदीहरू घरबाट ल्याएको सिस्नो हो। यसरी छोरो अचार पनि यसो गर्ने खाने, यसो गरेर त अनि मिठो हुन्छ। दामी।
यस्तो यस्तो अनि यस्तो।
लगाउ न सिस्नो त्यहीँ खाऊ न।
लाउनु र
मासु कुखुराको अचार भएकैतिर लगाउनु भनेको थिएँ यसरी अचार र सिस्नो।
अचार यता लगाइदिन्छु।
त्यो के को टाउको बनाएको हो नि, ठाडो ठाडो बनाएर।
बिरालोको
अचारमै पिरो पिरो रहेछ, एउटा मात्रै खान्छु होला खुर्सानी।
रातो खुर्सानी खाउँ न।
खुर्सानी चाहिँ पिरै छैन, तरकारी खाने खुर्सानी मिठै हुँदो रहेछ ढेँडोसँग पनि। हामीले चाहिँ तर उयोसँगै खानासँगै खान्थ्यौँ। झापामा चाहिँ त्यो दिदीले खै के के हालेर यस्तो मिठो बनाउनु हुँदैन थियो।
मासु टेस्ट गर्नु
खाऊ, नाटक होइन है बेसी। यसरी
मिठो छ।
एकदम मिठो भयो।
आज चाहिँ मासुमा रस नलागेको, किनभने सिस्नो छ नि त दाल जस्तो भनेर।
सिस्नो पनि अचार पनि ग्रेभी पनि ट्राई गर्छु मिक्स।
सलाद पनि खाउँ,
ओके, मिठै हुँदो रहेछ अचार र यो सिस्नो र यो ढेँडो।
मिठै हुँदो रहेछ, मिठो हुन्छ। यसरी मिक्स गरिदिनुपर्छ अचार र सिस्नोलाई गरिदिउँ त, अनि झन् मिठो हुन्छ। सिस्नोमा नुन अलिक कम भएछ, अचारमा चटक्क भएछ, मिसाउनुपर्छ, ठिक्क भयो। वाउ,
मिसाएँ मैले, कस्तो हुँदो रहेछ। बाबा बाबा आमा, सिस्नो धेरै अचार थोरै भयो।
हुँदैन।
सिस्नो त
मैले सबै लागेको छ।
अन्त अलिक धेरै हुन्छ होला। त्यहाँको सिस्नो अलिक थोरै हुन्छ होला नि।
आज जतिको तति नै छ, खाएकै छैन। कडक दामी।
अन्त पिरो भएर रहेछ।
त्यही भएर त सिस्नो धेरै हालेर खाने। कस्तो गर्मी भयो।
साह्रो गरम भने जस्तो भइहाल्यो। सिस्नो घोटेको ढेँडो घोटेको गर्दाखेरि त मलाई पसिना आइसकेको थियो, अनि फेरि बनाउने बित्तिकै खाएको सेलाउँछु भनेर।
अचार
अचार लगाइदिनु।
थोरै यहाँ मिसाउँछु,
सिस्नो खाएकै छैन साथीहरू, हेर्नु न।
खाइरहेको छु।
मैले एक बोटको सके खोइ छुएको पनि छैन। त्यो सिस्नो त औषधि हुन्छ, वर्षमा एकचोटि खायो भने। सिस्नो भनेको राम्रो, त्यही भएर झ्याम झ्याम खाएँ। पिउने बरु सकेन भने आज सिस्नो भएको, त्यही भएर ढेँडो पनि जतिको तति नै छ, सिस्नो पनि जतिको तति नै छ।
धेरै यति थियो, मैले यति खाएँ।
त्यो सबै थालको। अनि सेबी दिदीको घर लान्छु।
साँच्चै?
अँ साँच्चीकै मासुसँग खाउँ त्यसरी भने होइन हौ, सिस्नो खाने अनि मासु खाने क्या हो। यसरी खाऊ त मिठो हुन्छ।
ए
यसरी यो खुप्रुक्क खाउँ अनि मासु खाऊ भनेको ल। यसरी खोइ मासु खाएको, मासु उताबाट छान। मासु हाल्छ। यो हो नि तरिका।
त्यो थोरै मात्र पिउने,
मैले त एक बोटको खाएँ,
तर भन्नुभयो थोरै मात्र पिउने।
आधी पिउने।
यहाँ हड्डी रहेछ, हड्डीसँग वापस खाइदिनु भयो।
सिस्नो खाने तरिका साथीहरू। निलेकै छैन त, सिस्नो त खाएकै छैन त, मुखमै लाएन त,
लगाएको अर्को थियो।
जतिको तति नै छ त्यहाँ सिस्नो। यसरी
बाबा खान्दा खान्दा त सबै खाइहाल्नु त कसरी खाने? हजुर हजुर,
खुलुक्क निल्यो।
मलाई देखिनु थोरै। ए
यति हो खाने। ल साथीहरू, हामीले चाहिँ खाएर सकाइसक्यौँ नभनौँ। आज चाहिँ हामी आमा छोराकै ढेँडो यति धेरै धेरै बचिरहेको छ। अनि मैले चाहिँ सिस्नो सकाएँ, छोरोले अलिकति सकाएन, मैले छोरोको खाइदिँदा पनि सकाएन। सिस्नो खानु भनेपछि यस्तो हुन्छ, त्यही पनि मैले जबरजस्ती दबाई हुन्छ भनेर खुवाएको हो। मासु नल्याउनु पऱ्यो, आज सिस्नोसँग मात्रै खानु पऱ्यो भनेको थियो, फेरि झन् खाँदैन होला भनेर ल्याइदिएको, अलिकति भने पनि खायो। ल साथीहरू, अब यति भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला भन्दै हजुरहरूसँग अहिलेलाई छुटौँ। बाई बाई साथीहरू।
बाई।